म एउटा छोरा हुँ, मेरो छातीमा गोली हान्ने पनि म डराउँदिनँ, डराउने खालको पनि होइन म।
अर्डर त कमिसन तन्त्रमा बिकेको देश तपाईँ भन्नुहोस् न, अब के भन्ने? अब तपाईँलाई चित्त परेन जान्छ, अनि गइसकेपछि अलिकति पोका उ गर्ने बित्तिकै तपाईँको स्टे अर्डर दिन्छ।
प्रचण्डले के भन्यो, दुनियाँको उसलाई गरेर म सबै नेपाल के श्रीलङ्का बनाउँछु भन्थ्यो।
हुँदो रहेछ नि त, हुँदो रहेछ नि
श्रीलङ्का होइन, उसमा के अरे अमेरिका लगेर बेच्थ्यो।
त, मान्छे पुर्याउनु पर्छ।
मैले नेता कतिलो देखेँ, एउटा ज्यान मारे कतिलो नेता, एउटा ल्यापल्यापे के बोल्छ थाहा नै छैन होइन।
होइन, दुई पैसा हामी बिकेर हान्ने मान्छे होइन। सबसे
एउटाले यहाँ टुँडी खेल्नु चटक देखाएको हुन्छ, खाने मात्रै खाने।
दुई तोला सुन्ने र हामीलाई नारीमा बाला बनाएर लिएर आउँदा चाहिँ एयरपोर्टभित्र खोज्ने, त्यति
अब देख्यो नि त, रातोरै खाइसकेको छ। पशुपति मन्दिरै जम्मै आफ्नो हातमा पारिसकेको छ, देख्यो नि त हामीले।
तोला सुन्नेर आउँदा चाहिँ कहाँ गयो त त्यो? त्यही
चाकरी पनि गर्दिनँ म। पहिले नगर कमिटीको एमालेको सचिव भएको मान्छे, सप्तरी जिल्लामा राजविराज नगरपालिकाको नगर कमिटीको सचिव भएको मान्छे हो म, होइन?
हामी घुस पनि खाँदैन, कुछ पनि खाँदैन, मलाई सिधै लाग्यो। मेरै घर भत्कास मेरो पनि छ, मेरो नक्सा छैन भत्कास, म रिस छैन मलाई।
3 करोड जनसङ्ख्या, 3 करोड जनता हुन्छ,
वीरेन्द्र राजा कति सालमा मरेको थियो, अहिले उसको गाडी टुकुचा खोलाबाट कसरी निकाल्यो?
हामीले के आश गर्ने? हामीले यिनीहरूकोबाट आश गर्ने, अब युवावर्गबाट आश गर्नु, तपाईँ हामीले चेन्ज हुनुपर्छ। अर्डर त कमिसन तन्त्रमा बिकेको देश तपाईँ भन्नुहोस् न, अब के भन्ने? अब तपाईँलाई चित्त परेन जान्छ, अनि गइसकेपछि अलिकति पोका उ गर्ने बित्तिकै तपाईँको स्टे अर्डर दिन्छ।
वीरेन्द्र मारेको गाडी चाहिँ कसरी ल्याएर टुकुचा खोलाभित्र सुरुङभित्र हालेर राख्यो? यही मात्रै पत्ता लगाउनु पर्यो मलाई।
ऊ जस्ता केटा चाहिँ नि 20-30 वटा नेपालमा उत्पन्न हुन्।
यस्ता काम छैन। प्रचण्ड, के विद्या भण्डारी, केपी ओली, यस्ता चुतिया राखेर हामीलाई के काम भन्ने?
तिरेपछि यो सार्वजनिक उसको
हेर्न, यहाँ बाइक रोकिने बित्तिकै म त्यहाँ पसलसम्म गएर आएको भने त्यो चाहिँ यसमा चाहिँ पैसा यहाँ हेर्न यिनीहरूलाई चाहिँ बाइक रोकेर चाहिँ भन्यो भने यिनीहरूले के भन्छ, हामीले भन्ने चाहिँ माथिको मान्छेले भन्नु भन्छ, मान्छे बोलाइदियो भनेर बोलाउँदैन के।
जग्गा छ नि हो, यो त चुल्टे मुन्द्रा दिएको छ नि त, टेन्डर हालेर सबभन्दा यसको विषयमा तपाईँले गहन रूपमा चाहिँ उठाउनु पर्ने हुन्छ क्या यो कुरो चाहिँ नि। अब यस्ता खालको कुरोमा चाहिँ गर्दैन। अब जस्तै अहिले हाम्रो यहीँ हस्पिटलको कर्मचारीहरू चाहिँ नि, उहाँले यहाँनिर चाहिँ अब के भन्छ, बिरामीलाई असर पऱ्यो यहीँ के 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 भन्छ, अब कमिसन आएको छ उनीहरूलाई त्यो भएर हो कि न? यी खालको कुराहरू चाहिँ एकदम आक्रोश हो क्या। यो जुन यो पार्किङ व्यवस्थापन भयो, जस्तै अहिले असन जानुहोस्, असन अहिले कति होलो भएको छ हो कि ल भन्नुहोस् न। सार्वजनिक त्यसमाथि यहाँ बिच बाटोमा चाहिँ तपाईँको क्लबलाई चाहिँ टहरा बार्नु दिने, पसल थाप्दै भइहाल्यो नि त। कसले उठाएको छ त्यो भाडा पनि थाहा छैन, जबरजस्ती गरेछ म। अनि तपाईँलाई व्यवसाय धन्दा उ गर्नुको लागि त, एउटा व्यवसाय उ गर्नुको लागि त प्यान नम्बर त जुन चाहिँले पनि दिन्छ नि। अनि मलाई यो दिएको छ भनेर भयो त तपाईँको आधिकारिक रूपमा हुनु पऱ्यो नि त, हो कि न? ल भन्नुहोस् त। मेरो चाहिँ कुरो त्यो हो क्या। म हिजो 3 जना मरेको देख्दाखेरि यति आक्रोश भयो कि दमकल छिर्दैन। अहिले बालेनले चाहिँ अहिले यहीभित्र आगो लाग्यो भने दमकल छिर्दैन, अनि त्यतिखेर चाहिँ रुङ्छ, भत्काउनु पर्ने रहेछ भन्छ त्यतिखेर चाहिँ, हो कि न? मान्छेले त्यतिखेर चाहिँ ओहो कन्ट्रिब्युसन गर्नुपर्ने रहेछ भन्छ, अनि अरू बेला चाहिँ गोरो डोजरमा सुत्दिन्छ।
क्वेसन सोद्धा हुन्छ कि?
राम्रो कुरो होइन नि त। तपाईँको मान्छेको चेतना हुनु पऱ्यो क्या, चेतना। दुई पाइला मैले नै कन्ट्रिब्युट गरौँ, दुई पाइला अर्कोले नै गऱ्यो भने त सहज रूपमा गयो नि त। भावना त्यस्तो खालको हुनु पऱ्यो क्या।
बालेनले गरेको काममा चाहिँ हजुर कस्तो हुनुहुन्छ, के भन्नुहुन्छ त जनतालाई?
बालेनले गरेको काममा त 100 होइन 200% वेल र आउटस्ट्यान्डिङ क्या। उसले गरेको जे कुरो गरेछ त्यो ऊ नियमको परिधिभन्दा बाहिर पनि छैन, ऊ क्राइटेरियाभित्र रहेर नियमलाई कार्यान्वयन गरेको भन्दा अरू मैले देख्दिनँ।
अहिले स्टे अर्डर आइरहेको छ नि, त्यसको लागि चाहिँ के भन्नुहुन्छ?
स्टे अर्डर त कमिसन तन्त्रमा बिकेको देश तपाईँ भन्नुहोस् न, अब के भन्ने? अब तपाईँलाई चित्त परेन जान्छ, अनि गइसकेपछि अलिकति पोका उ गर्ने बित्तिकै तपाईँको स्टे अर्डर दिन्छ। अब हजुर यस्तो देश होला कि अस्ति भर्खर महानगरले एउटा के रेस्टुरेन्टमा चाहिँ तपाईँको छापा हाने भन्नु बन्द गरेर आयो नि त, तपाईँले सुन्नुभएको होला। तर पछि स्टे अर्डर लिएर आएर खोल्यो। मेरो सम्पत्ति त मेरो खुसी कुरो नि, मैले जस्तै मेरो घरमा मैले भाडावालामा राखेको छु भने 5 वर्षको एग्रिमेन्ट छ भने उसको पैसा छ भने तपाईँ जानुहोस्, वैकल्पिक ठाउँ खोज्नुहोस्, म चाहिँ अब मेरो घरमा म बस्छु अथवा भन्नु पनि नपाउने देश भनेपछि कस्तो होला? गोरो डाङडुङ म पहिले गिर्जाको चाहिँ म सल्लाहकार बसेको पिए भनेर चाहिँ डाङडुङ फुटाएको छ, त्यो मान्छेलाई कति हर्ट भएको होला भन्नुहोस् त। बाटोमा तपाईँको के भन्छ भाडा लगाउँछ, बारेर दिन्छ, त्यो भाडा कसले उठाएको छ थाहा छैन। अनि त्यहाँबाट मसँग चाहिँ आधिकारिक रूपमा यो छ भनेर देखाउँछ। प्यान र भ्याट त उद्योग दर्ता गर्ने तपाईँको एउटा सानो नाम दिने बित्तिकै आँखा नहेरिदिन्छ, तपाईँको ओडाले पनि दिन्छ, उद्योगमा पनि दिन्छ, दिँदैन। तपाईँहरूले बुझ्नुहुन्छ नि त, अनलाइन गरे पनि दिन्छ। अनि त्यसलाई नै मेरो चाहिँ प्यान छ भनेर भन्ने त्यो आधिकारिक छ कि छैन तपाईँको व्यवसाय गर्नेले बुझौँ। यत्रो तपाईँको 70 दिन भइसक्यो, के भन्छ त हामीले जानकारी भन। तपाईँहरू यो जानकारी मिडिया हो, अहिले त प्रत्येकको स्मार्टफोन छ, प्रत्येकको तपाईँको के भन्छ अनलाइन भनौँ न सामाजिक सञ्जाल चलाउँछ। अनि त्यसपछि के भन्छ मलाई सूचनै भन, अघि भनेको भए भन्थे। हिजो यत्रो माइक गर्दै थियो, म यतै थिएँ, थाहा मतलब छैन।
सूचना त उसले पहिले सूचना गरेर यो संरचनाहरू भत्काइरहेको छ नि त, होइन र?
भत्काइरहेको छ, देखेपछि यही एसएनएसबाट नै तपाईँको पर्याप्त छ। तर यो चाहिँ के भयो त बल्मिचा हेपा प्रवृत्ति हिजोदेखि यही चलेको थियो।
यही ट्रेन पार्टीको झुन्डहरूको उसमा त कमिसन तन्त्रमा यही चलेछ नि, एक उसले चाहिँ गर्ने भनेर हुइम फिजाउने अनि भाषण गर्ने, भोलिपल्ट आएर चाहिँ कसैको अन्डरमा भएपछि एक फल आएपछि स्टप। त्यो भएको कारणले गर्दाखेरि आज जे काम गरिराख्नु भएको छ बालेन शाहले एकदम आउटस्ट्यान्डिङ काम गर्नुभएको छ। जे छ हामी परिवर्तन हुनुपर्छ र अबको मङ्सिर 4 गते हामी जस्तो युवावर्गहरूको सोच चाहिँ भावना चाहिँ तपाईँको एक मुठी माटो लिएर देशलाई जोगाउने कि देशलाई सिद्ध्याउने, सिद्ध्याइसकेको छ। हेर्नुहोस्, फिजीकरण गर्नु लागिसकेको छ, नागरिकता विधेयक हेर्नुहोस्, देश बेचेको छ, हावा कुरा गरेको छ। हामीले कसैलाई त्यो उनीहरूले बोलेकोमा कमेन्ट गरे पनि सामाजिक सञ्जालमा साइबर क्राइम लगाएर के भन्छ कस्टडीको हावा खुवाउँछ। उनीहरूले चाहिँ सदनबाट बोल्दा पनि केही नै छैन। यो कानुन नभएको देश हो कि यो भन्नुहोस् त, भन्नुहोस्।
त्यही नै राम्रो हुन्छ।
हामीले उनीहरूले बोलेकोमा चाहिँ कमेन्ट एउटा अलिकति नकारात्मक कमेन्ट गऱ्यो भनेदेखि साइबर क्राइम लगाएर के भन्छ कस्टडी पुऱ्याउँछ पुऱ्याउँछ अनुसन्धानको दायरामा। उनीहरूले चाहिँ सदनबाट चाहिँ म यो गर्छु त्यो गर्छु, हावा जनतालाई जहिले गुमराह बनाउने, हामी जहिले गुमराह बनाउने। हिजो पनि अब हामी हिजो कलेज पढ्दाखेरि तपाईँको मेलम्चीको कथा सुनेको, मर्ने बेला भइसक्यो मेलम्ची आएको छैन, कति आक्रोश छ भन्नुहोस् त, हो कि होइन भन्नुहोस् न। हामी हिजो आरआर क्याम्पस र
अब तपाईँ जस्तै युवा जनताहरूलाई, यत्रो धेरै युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो चाहना चाहिँ अब पाँचै औँला बराबर त हुँदैन, कोही एकदमै स्मार्टमा जाला, कोही अलिक मिडियममा जाला, कोही अलिक उसमा जाला, तर पनि कस्तो छ उसको चाहिँ शैक्षिक योग्यता, उसको काम गर्ने के भन्छ एक्टिभिटिजहरू हेरेर अब आउने चाहिँ पुरानालाई भन्दा नयाँलाई चाहिँ तपाईँहरूले चाहिँ सोचिदिनुपर्छ भन्ने मेरो चाहिँ तपाईँहरूलाई सन्देश हो। किनभने हामीले सबै देख्छौँ, हिजो हात्ती छाप चप्पल लगाएर छिरेको आलिसान महलको के भन्छ खरबौँको मालिक भयो, देशलाई के पनि कङ्गाल बनायो, सबै बेचेर एनसेल बेचेर खायो। अहिले हेर्नुहोस् त एउटा दुःख लाग्दो कुरो एमडिएमएस प्रणाली ल्यायो के भन्छ अहिले मल्होत्राको लागि चाहिँ गरेको के नि यिनीहरूले कमिसन तन्त्रमा। एउटा तपाईँको दाजुभाइ दिदीबहिनी विदेशमा होला, एउटा मोबाइल के भन्छ गिफ्ट ल्याइदियो भने पनि दर्ता गर्नु पऱ्यो। अब यहाँ कसैलाई ल दर्ता गर्ने कागज बनाइदियो भने 20,000 30,000 नदिकन त्यो कागज बनाइदिँदैन। प्रत्येक रेमिटेन्सले चलेको छ देश। अब जस्तै अब यो स्टे अर्डर लिएर आएर टुकुचा बन्द गर भनेर भनेको छ नि, त्यसको घर जलाउनु गए पनि फरक पर्दैन मेरो सोचाइ चाहिँ। किनभने खोलामाथि पनि तपाईँको घर बनाउने, भूमाफियाले प्लटिङ गर्ने, बेचिदिने, बाटो 8 फिटको 10 फिटको राखिदिने, आगो लागेको के भन्छ भइपरि आउँदाखेरि चाहिँ तपाईँको रेस्क्यु गर्नेको लागि बाटै छैन तपाईँको।
सही हो, सही हो सर।
अनि आज बालेनले लिएर डोजर लिएर आएर चाहिँ बाटो चाहिँ केही भयो भने बाटो चाहिँ ठुलो बनाउनुपर्छ है, भोलि रेस्क्युको लागि दमकल छिरोस्, एम्बुलेन्स छिरोस्, फर्स्ट एड चाहिँ पाउनै पर्छ। जनताले ट्याक्स तिरेपछि फर्स्ट एड पाउनै पर्छ होइन, रेस्क्यु पाउनै पर्छ। रेस्क्यु गरौँ न भन्दाखेरि छैन। हिजो त्यही भएर हिजो 3 जना मऱ्यो कपनमा। तपाईँ
यदि स्टे
मसँग मैले खिचेर लिएर आएको छु होइन सबै, हजुर भन्नु
अर्डरले बालेन शाह रोकियो भने चाहिँ नेपाली जनताले के गर्ला?
होइन, त्यसको पनि क्राइटेरिया हुन्छ नि होइन।
सपोर्ट छ कि छैन नेपाली जनताबाट बालेन शाहलाई?
नेपाली जनता त अब अहिले बालेन शाहलाई छुएर उ गऱ्यो भनेदेखि हामी छौँ, किनभने अहिले आगो हुन्छ तपाईँको। आज कि हिजो के भन्छ उच्च अदालत पनि एक ग्रुप गइसक्यो भन्ने सुनेको थिएँ, नारा लाउनु होइन,
बालेन शाहलाई त्यतिखेर राम्रो सुरक्षाको खाँचो छ।
खाँचो छ एकदमै।
हो,
प्रचण्डे सेरे ओली माधवीलाई काम नदिए पनि हुन्छ। अब हुन त राम्रो काम गर्ने मान्छे अहिले चाहिँ राजनीतिक पार्टीकै थ्रेटबाट चाहिँ यसले गर्दाखेरि हाम्रो इमेज हामी चाहिँ डाउन हुने भयो भनेर यिनीहरूले नै गर्नु लाउने हो। हुन त सुरक्षै नभएको देश हो। हिजो हजुरहरूले सुन्नुभयो होला, गोठाटार कि भक्तपुरमा पनि एकजनालाई गोली हानेर मार्यो। यहीँ अगाडि मुस्लिमको उसमा पनि विजय कुमार गच्छेदार गृहमन्त्री भएको बेलामा गोली हानेर मार्दा पनि तपाईँको हत्यारा पत्ता लगाउन नसक्ने होइन। अब हरेक छ नि त तपाईँको यी त भनेपछि त्यस्तो तिनीहरूकै भएर मात्रै नभएदेखि पपुलर मान्छे राज्य र देशको लागि काम गर्ने मान्छे त एकदम ओपनली ऊ त हटली ओपनली हिँड्दा पनि उसले त माया पाउने हो नि त। बाहिरको देशको हेर्नुहोस् त, प्रधानमन्त्रीहरू जस्तै क्यानाडाको प्रधानमन्त्री कफी खाँदै ट्रेनमा हिँडेको हुन्छ, डेनमार्कको प्रधानमन्त्री साइकलमा हिँडेको हुन्छ। यहाँ चाहिँ हैरान हामी अहिले कुनै अब उसको लागि चाहिँ हस्पिटल जाँदैछ भने पनि 3 घन्टा 4 घन्टा जाममा बस्नुपर्छ। यो बेकुफहरू आउँदाखेरि बेकुफ होइन।
एकदमै राम्रो,
सबभन्दा राम्रो कुरो त हामीलाई जनतालाई सेक्युरिटी दिने। बाहिर जानुहोस्, जापान जानुहोस्, सिङ्गापुर जानुहोस्, कोरिया जानुहोस्, कुन बाटोबाट राष्ट्रपति आउँदैछ कुन बेला मतलबै छैन हो क्या। जनता आफ्नो अनि त्यत्रो कोरोना भयो, देश लकडाउन गरेन र पो देशको अर्थतन्त्र पनि हुन्छ। लकडाउन भनेको छ दुबईमा पनि कमिसन तन्त्र, त्यसमा कमिसन खाने गृहमन्त्री र स्वास्थ्य मन्त्री प्रधानमन्त्रीको छोराछोरीको लागि मात्रै उदेक छ। हामीले के आश गर्ने? हामीले यिनीहरूकोबाट आश गर्ने, अब युवावर्गबाट आश गर्नु। तपाईँ हामीले चेन्ज हुनुपर्छ। तपाईँहरू मिडियाकर्मीले पनि यी कुराहरूलाई चाहिँ फोकस गरेर अगाडि बढ्नुपर्ने छ। जहिले पनि यी जुन राजनीतिका यी झुन्डहरू छन् नि, यिनीहरूको पछाडि चाहिँ तपाईँले
कहिले पनि लाग्न भएन।
कहिले पनि तपाईँको यिनीहरूको मात्रै फेभरमा चाहिँ न्युज सम्प्रेषण नगरिदिनु भए बेटर हुन्थ्यो भन्ने जस्तो लाग्छ। किनभने यी हामीले होला कतिपय कमी कमजोरी त हुन्छ, 100मा 100 उहाँले पनि गर्नु नसक्ला। 5 मैले अघि नै हजुरहरूलाई दर्शाएँ, 5वटावाला बराबरी हुँदैन। गर्दै गएकोलाई चाहिँ समर्थन गर्दै एउटा उदाहरण पनि दिउँ। चिनमा माओसेतुङले तपाईँको 40-50 वर्ष अगाडि तपाईँको काम नलाग्ने, अब त्यस्तो त नहोस्, हुँदैन अब त 21 शताब्दीमा काम नलाग्ने चाहिँ भनौँ न अङ्गभङ्ग के अरे हातखुट्टा नहुने डिसेबलहरू जति र काम नलाग्ने देशलाई यो चाहिँ भार छ है भन्ने सोच्ने मान्छेहरू लगेर 3 लाख लगेर समुद्रमा हाल्थ्यो। तर त्यतिखेर ठुलो आलोचना भयो, जनता मार्यो, दुनियाँ दिवाना भयो। अहिले 50 वर्ष पछाडि हेर्नुहोस् त, चिन अमेरिकालाई टक्कर, विश्वलाई टक्कर दिने भयो त रातका रात। अब केरुङ नाका हेर्नुहोस्, उतापट्टिको भवन त्यस्तो छ, हाम्रामा फल्याकले बारेको छ, तपाईँको लाज हुँदैन? यही देश एउटै भू संरचना त त्यही खोला हो नि त, अनि यिनीहरूसँग के आश गर्ने भन्नुहोस् त? यो त एकदम आक्रोश हो नि, तपाईँहरूलाई पनि लाग्दैन त्यस्तो देख्दाखेरि? केरुङ जानुहोस्, खासा जानुहोस्, एकदम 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 तपाईँको 100 आउटस्ट्यान्डिङ आश छ उहाँ।
अनि हजुरलाई बालेनसँग चाहिँ फुल आश छ?
उहाँ भनेको चाहिँ भोलि यही रफ्तारमा बढ्दै जाओस्, जनताको साथ पनि हुनेछ, युवाको साथ पनि हुनेछ, परिआयो भनेदेखि हामी पनि उहाँकै
अनि बालेनले राम्रो राम्रो काम गर्दै हुनुहुन्छ, उसको चाहिँ अब बालेनलाई चाहिँ अब सुरक्षाको खाँचो छ, सबै जनताहरू सपोर्टमा हुनुहुन्छ होला त?
एकदम एकदम एकदम। बालेलाई अहिले यतिखेर कसैले छोयो भनेदेखि आगो बल्छ तपाईँ, किनभने साँच्ची हो देशको लागि केही गर्छ भनेदेखि तपाईँको त्यसको लागि चाहिँ हामीले आउँथ्यो। तर यस्ता बेकुफहरूको पछाडि हात गाँसेर मानव साङ्लो भनेर हिँडेको छ नि, सबभन्दा दुःख लाग्दो कुरो चाहिँ यो हो। किनभने तिनीहरूलाई हामीले सेक्युरिटी दिने होइन नि त, मेरो सोचाइ चाहिँ। त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ हजुरले मध्यनजर गर्नु होला। अब कतिपय पढ्नेहरूलाई अलि हल्का उता भएको छ, पेन भएको होला, व्यवसाय गरिरहेको थियो, यताउता त छ होइन। गरिबहरूलाई पनि हामीले हेर्नुपर्छ, सबै यही देशको यही राज्यको नागरिक हो। तर कुरो के रह्यो भनेदेखि हिजो के भन्छ पिएल सिंहको पालादेखि यो चाहिँ हटाउने भनेको नि त।
तर आजसम्म यस्तो युवा कोही पनि
उसले उनीहरूले कार्यान्वयन नै गर्नु सकेन। उसँग फुल्ली अधिकार थियो, स्थानीय सरकारको फुल्ली नगरपालिकाको अधिकार थियो, तर पार्टीको प्रेसर थियो, काङ्ग्रेसले हटाउनु दिँदैन थियो, ऊ काङ्ग्रेसबाट ऊ भयो, के भन्छ केशव स्थापित र विद्याशङ्कर एमालेबाट भयो। ऊ गर्ने बित्तिकै एक एकजनाको त छ नि झोलेहरूको फोर्स, मेयर साहब अथवा मन्त्रीज्यू मेरो त यो जाने भयो भनेपछि ए त्यसलाई चाहिँ भएको त्यसरी नै।
मेरो मान्छे हो, यसको मान्छे हाम्रो मान्छे हो भन्छ होइन।
अब उसँग उसलाई कसैले तपाईँको छैन, आउनु त आएको छ उसलाई प्रेसर, तर ऊ नियमलाई कार्यान्वयन गर्नुको लागि हिँडेछ। सलोट एकदम 100मा 200% सलोट मेरो लागि चाहिँ
बालेन मेयर नहुँदा र हुँदामा चाहिँ हजुरले के डिफ्रेन्ट देख्नु भएको छ?
धेरै डिफ्रेन्स। असन जानुहोस्, के भन्छ बानेश्वर जानुहोस्, यो रातारात ऊ के भन्छ परिवर्तन हुने ऊ त होइन नि त, के भन्छ जादुको छडी त होइन नि त। बानेश्वरबाट सुरु गरेको थियो, बानेश्वर केही हदसम्म राम्रो पनि अहिले तपाईँको टाइल ओछ्याइसक्यो, हेर्दै हुनुहुन्छ नि, हो कि होइन? यो त एउटा कुरो थियो। अर्को कुरो के पनि भन्नुपर्छ, उहाँ आफै इन्जिनियर भएर हिजोको त्यो उसको बेलामा चाहिँ बजेट विनियोजनको बेलामा पनि भन्नुभएको थियो, अब कति डिपिआरको कतिको उसको चाहिँ हाई डेन्सिटीको चाहिँ बनाउने हो, यो कुरो चाहिँ लो बिटमा चाहिँ तपाईँहरूले बिट नगर्नु। उहाँले त्यो चाहिँ अनुगमन गरेको गरे गर्नुपर्ने हुन्छ र समय सीमाभित्र चाहिँ के भन्छ बजेट के अरे प्रोजेक्ट कार्यान्वयन भनौँ न सक्दियो भने उहाँ जतिको स्मार्ट भनौँ न राजनेता त को होला र भन्नुहोस् त। अरू सबै कमिसनमा बिक्ने
अनि अस्ति न के अरे फोहोर नउठ्दाखेरि नै आलोचनाहरू आएको थियो, अनि त्यो आलोचनाको बारेमा केही भनिदिनु न।
फोहोर त यस्तो हो नि त हजुर, तपाईँ बुझ्नुहोस् न, बन्चरी डाँडाको कुरो हो, अर्को अर्को जिल्लामा गएर फालिने हो, उहाँको पनि समस्या छ। यी कुरो त के भयो त, पुरानो राजनीतिक दलकोले संरक्षण गरेर हो नि त, हो कि होइन? फोहोर फेरि काठमाडौँ मात्रै जाने होइन, फोहोरको समस्या त आज थियो र अझ अहिले त टेकुमा पनि छैन नि, ऊ आइसकेपछि त जे होस् हिजो आलोचना भएन, आज छैन नि। तर हिजोदेखिको समस्या बालेनलाई मात्र थुपारेर भएन नि त, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, अनि पो स्थानीय सरकार भयो त। यिनीहरू सबैले चाहिँ समन्वय गर्नुपर्ने हो कि होइन? तपाईँहरूलाई कस्तो लाग्छ? अनि बालेनलाई मात्रै भुकेर क्याउको गरेर बाले भ्याउने त होइन नि, तपाईँहरू होइन, तपाईँ एक्लैले सबै भ्याउँछु भन्ने त हुँदैन नि।
एउटाले मात्रै संसारलाई भ्याउने त होइन नि। हो,
मिडियामा पनि तपाईँ जस्तो 5-7 जना त खटाएको छ नि, भनेपछि त्यसमा 8-10 वटा नगरपालिकाको फोहोर जाने, बालेनलाई मात्रै क्याउको गरेको छ गरेछ, यो पनि राम्रो कुरो हो त। ओए गोकुल बास्कोटाले भनेको जस्तो यो पनि प्रश्न हो होइन नि त, बुझ्नु पऱ्यो नि। अहिले हेर्नुहोस् त, उसले त्यसपछि उसले लेखेकै छ नि, भ्रष्टाचारीकै के भन्छ ओतपोतमा बसेर चाहिँ तपाईँले देश समृद्धि बनाउँछु भन्ने के हो भनेर चाहिँ प्रचण्डलाई स्टार्टै लेखेर हाल्यो। उसले त्यो ठेक्का के सैलुङ कन्स्ट्रक्सनको क्यान्सल गरेर नयाँ बिड गरेर पनि अब गर्दैछ। तर त्यसलाई चाहिँ यथाशीघ्र उहाँले भनेको जस्तै स्मार्ट तरिकाले अवधिमा 2-4 महिना तलमाथि त हुनसक्ला, प्राविधिक कारणले अथवा मौसमको कारणले हुनसक्ला, तर त्यो चाहिँ समयसीमाभित्र चाहिँ टक्कै सकिदिनु भयो भनेदेखि त्यही तरिकाले बढ्नुभयो भने त बालेन त के हुन्छ हुन्छ नि देशको लागि त तपाईँको भोलिको लागि लिक गर्नु हुनसक्छ, लिक गर्नु हुनसक्छ।
धन्यवाद छ, तपाईँले कुरा गरेको एकदम ठिक छ।
त्यही पनि भिडियो दिएकै ठुलो त यतिजना मान्छे जाऊ, 4-5 गाडी जाऊ, बालेन आउँदैछ होइन, बालेन आउँदैछ ढुङ्गा मडा गरेर परे म गर्छु भनेर त नेता बोल्यो त, को बोल्यो सबैले थाहा छ नि।
है, कस्तो है मेरो लागि चाहिँ होइन, हो नि त, भन्नु पऱ्यो नि, हो नि त एकदम। यी कुराहरू
कसको नेता बोल्यो?
त्यही भएर हामी यहाँ उपस्थित भइरहेको छौँ नि, आइरहेको छौँ नि, हामी
एमाले बोल्यो, काङ्ग्रेस बोल्यो कि
कहाँ बोल्नु अहिले उहाँ
पनि अब त्यही
होइन?
देख्नुभएको विरोध गरेको
होइन, बालेन बञ्चरे डाँडा जाँदैछ, कमसे कम 4-5 गाडी केटाहरू जाऊ, परेको म पैसा दिन्छु, ढुङ्गा हान्नुपर्छ भनेर त नेता बोल्यो त, सबैले थाहा होला त।
आयो हो नि त। अनि
हो त नि, हो त नि।
भिडियो खोल्यो त,
सबै झोलेहरूको चाहिँ काम त हो नि,
पार्टीले
पार्टीबाट
पार्टी झोलेहरू पार्टीबाट
बेहोर्छ, पार्टीले बेहोर्छ भने, पार्टीले बेहोर्छ भने नि।
पार्टीले बेगर्छ त भन्यो त।
भन्छ, अनि झोलेहरू आएर चाहिँ गर्ने हो नि।
अनि त्यसको पछाडि चाहिँ हजुरले मिडियाको न्युज सम्प्रेषण गर्दा पनि यस्तो गरिदिनुहोस् कि एउटा मिडिया नै तपाईँको राष्ट्रको चौथो अङ्ग पनि हो।
अनि बालेनलाई दोष छैन, पार्टीले रोके हो क्या, हो कि होइन? पुग्यो त सबैले, मोबाइलमा सबैको आइछ त, कुन बोल्यो भन्ने कुरो हामीलाई थाहा छ नि त।
तपाईँको मिडियाले नै देशलाई को लागि चाहिँ समृद्धिको एउटा टेवा पुग्न सक्छ, एउटा इँटा थप्न सक्छ।
अब एमाले काङ्ग्रेस कसको बोल्यो सबैलाई थाहा छ।
तर जति एउटा कुनैको फेभरमा मात्रै लबिङ गरेर न्युज अपलोड गऱ्यो भने नि त्यो चाहिँ पीठ पत्रकारिता हो क्या।
कुरो हो हाल्न खोजेको
म पनि हिजो कुनै बेलामा म पनि कुनै ठाउँमा चाहिँ भाइस प्रेसिडेन्ट थिएँ पत्रकारकै होइन, अहिले चाहिँ मैले छोडेँ, मेरो आफ्नो ऊ पनि थियो, तर मैले अहिले छोडेको छु। तर यस्तै खालको चाहिँ पीठ पत्रिकाहरूको धेरै अझ तपाईँको युट्युबमा धेरै सुन्न सकिन्छ, यति दियो भने तेरो न्युज अपलोड हुन्छ, यी चाहिँ तपाईँको जिन्दगी नहुनु, राष्ट्रको लागि गर्नुहोस् होला, तपाईँलाई पारिश्रमिक थोर छ के होला, तर राष्ट्र बनाउनुको लागि त्यो एउटा टेवा चाहिँ तपाईँहरू पनि हो क्या। तपाईँहरूमा त्यति एउटा ठुलो के भन्छ ऊ छ क्या, जिम्मेवारी पनि छ। र संवेदनशील कुराहरू सबै संसारमा के भन्छ ब्रोडकास्टिङ हुने भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँहरूमा यति ठुलो जिम्मेवारी छ कि साँच्ची नै हो क्या। जति अहिले मेयरले गरेको छ त्यो पछिको स्लोट तपाईँहरूलाई पनि हो क्या मिडियाकर्मीलाई।
हस्, thank you.
हस्, धन्यवाद हजुरलाई धेरै धेरै।
भन्ला मलाई समाउन सक्दैन। किन बालसालले अहिले प्रचण्डले के भन्यो, दुनियाँको उसलाई गरेर म सबै नेपाल के श्रीलङ्का बनाउँछु भन्थ्यो।
कसैले के गर्न सक्छ, हुँदो रहेछ नि त, गरेपछि हुँदो रहेछ नि त होइन।
श्रीलङ्का होइन, उसमा के अरे अमेरिका लगेर बेच्थ्यो। यस्तो कुरो हुँदैन।
ठिक हो।
म सिधै भन्छु, म डराउँदैन, मेरो एउटा ज्यान जाओस् म डराउँदैन, मलाई काटेर फाँसी दिन्छु म डराउँदिनँ। 11 वर्ष म साउदी बसेको, भर्खर आएको, म 9 गते जाँदैछु, 25 तारिकमा जाँदैछु। यसले रोक्छ भने रोकोस्, मलाई केही पनि यो मतलब भएन। किन गर्छ उसले जे गर्नु ठिक गर्यो। बालेन शाहलाई हामी पछि हट्न दिँदैनौँ। रवि लामिछानेलाई हामीले सिलिन्डर कति पठायौँ नि कोरोना लाग्दाखेरि पठाएको छ हामीले एउटा प्लेन पुरै रिजर्भ गरेर पठाएको छ त्यतिखेर, त्यो पनि हामी छोड्दैनौँ। सबै एक एक गरी खोताल्छौँ नि। अब कुनले कति खाँदो रहेछ, कुनले कति खाँदो रहेछ भन्ने सबै कुरा हामी सोध्छौँ।
त्यो खोतल्नको लागि तपाईँले मङ्सिर 4 गतेको चाहिँ संसदीय
होइन यसमा सुन्नुहोस्,
मङ्सिर 4 गते कुरो
चुनावमा भोट हाल्नु पर्यो।
होइन म यसमा बस्न भ्याउँछु,
यो अहिले कराएर केही पनि हुँदैन।
अरूलाई भन्ने नि त
सुन्नु, बस्न भ्याउँछु भ्याउँदिनँ सबै होइन,
मङ्सिर 4 गते हामी तपाईँले निर्णय गर्नु पर्यो, तपाईँ हामीले निर्णय गर्नु
हो।
सबै साथीभाइले गर्नुहोस् कि बालेन शाहलाई साथी
त्यो मङ्सिर 4 गते गरेपछि अनि मात्रै बालेन शाहलाई सपोर्ट हुन्छ।
होइन, सबैजनाले भन्नु कि बालेन शाहलाई साथ दिनुहोस्।
त्यो त्यहाँ बुझ्नु, त्यो त साथ दिनै पर्यो नि, सबैले मिलेर साथ दिनुपर्छ।
होइन हामीले साथ दिनुहोस् है,
अब
हामी स्वतन्त्र
हामी पैसाले साथ दिन्छौँ।
अब
उसलाई जेल हाल्ने साथो हामीलाई जेल हालोस्, हामी
पैसाले होइन, हामीले मत हाल्ने स्वतन्त्रलाई
मङ्सिर 4 गते स्वतन्त्रमा
विदेशमा छौँ, हामीलाई
मत हाल्ने साथ।
जाउँ,
काटेर घाँटी सेरोस्, म साउदैछु, मलाई फाँसी दियोस्, मलाई यो मतलब भएन।
मङ्सिर 4 गतेको संसदीय
तर
स्वतन्त्रमा जाऊ,
निर्वाचनमा स्वतन्त्रलाई मत हालेर साथ दिनुपर्छ
बालेन शाहलाई जसरी हुन्छ हुन्छ
जनता सबै जाउँ।
बालेनलाई साथ।
सबै गर्छ। उसलो नक्सामा बिना यत्रो 48 वर्ष भइसक्यो, राजा वीरेन्द्र राजा मरेको गाडी
एमाले काङ्ग्रेस माओवादी हाम्रो प्याहो होइन, प्याहो होइन। अरू
हजुरले अहिले भोट दिनुभएको थियो बालेन शाहलाई?
कसरी निकाल्यो त?
हजुर
अहिले त म महानगरभित्र परेन, अब स्वतन्त्र उठेको थिएन।
हजुर।
अब मङ्सिर 4 गते गाउँमा गएर भोट हाल्नु स्वतन्त्रलाई,
अब 4 गते चाहिँ भोट हालिन्छ।
तपाईँ घर चाहिँ कहाँ?
त्यति हो कुरा।
मेरो घर यहीँ जोरपाटी हो,
जोरपाटी हो।
उता स्वतन्त्रलाई संसदमा तपाईँले चुनेर नपठाएसम्म बालेनलाई सपोर्ट हुँदैन।
त्यहाँ त स्वतन्त्र भएन होइन। अब हामी स्वतन्त्रमा जाने हो।
तपाईँ हामीले सडक मात्रै कराएर हुँदैन,
हजुर।
र अर्को कुरो के भने नेतै मैले नेता कतिलो देखेँ,
उसलाई सपोर्ट दिनलाई सरकारमा पनि संसदमा मान्छे पुर्याउनु पर्छ।
दुई पैसा हामी बिकेर हान्ने मान्छे होइन।
एउटा ज्यान मारा कतिलो नेता, एउटा ल्यापल्यापे के बोल्छ थाहा नै छैन होइन।
सबसे
एउटाले यहाँ टुँडी खेल्नु चटक देखाएको हुन्छ। मैले हेर्दा थिएँ है, तिनवटा नेता तिनटै ठुला ठुला तिनवटा नेता तिनटै छैन।
होइन, हामीले यत्रो बुझ्दा बुझ्दै, हामीले बुझ्दा बुझ्दै तिनलाई नै भोट किन हाल्छौँ?
ल ल तपाईँ हामी नै हेरौँ न
हामी आफै बेकुफ हौँ क्या,
छैन छैन।
होइन।
हामी आफै बेकुफ हौँ क्या, तिनलाई भोट किन हाल्नु पर्यो?
हिजो हामीलाई थाहा भएन, एक आपसमा तपाईँ र म झगडा गरौँ, त काङ्ग्रेस र म काङ्ग्रेस, भरे झगडा गरेर त एमाले म काङ्ग्रेस माओवादी भयो। अब अहिले के भयो त, सबै कुरो बुझ्यो। यी भरे गएर सँगै एउटा होटलमा बसेर जाँड खाने, अनि दिनभरि सराप्ने होइन,
सही कुरा।
होइन, उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, त्यो देखाउने मात्रै हो, तपाईँ हामीले देखाउने।
दिनभरि गाली गर्ने एक अर्कामा, बेलुका सबै खाने, तँलाई गाली गरे भने नत्र भने त्यत्रो सुनकाण्ड भयो हो। खोइ त को बोल्यो त नेता, कहाँ गयो त त्यो सुनकाण्ड?
33 तोला सुन ल्याउँदाखेरि कहाँ गयो त्यो मन्त्री?
33 किलो सुन होइन। अब यहाँ के भयो भने खाने मात्रै खाने।
हामीले 2 तोला सुन लिएर हामीलाई नारीमा बाला बनाएर लिएर आउँदा चाहिँ एयरपोर्टभित्र खोज्ने।
अब देखियो नि त, रातोबाटै खाइसकेको छ, पशुपति मन्दिरै जम्मै आफ्नो हातमा पारिसकेर देखियो नि त हामीले।
33 तोला सुन लिएर आउँदा चाहिँ कहाँ गयो त त्यो? त्यहीमा त खोज्नु न। अब
अब थाहा हुन्छ कि बिस्तारै बिस्तारै। भनेपछि अब
हामी विदेशबाट चाहिँ हाम्रो आफ्नो बाला बनाएर लिएर आउँदाखेरि खोज्ने एयरपोर्टमा
जनताले भोट 4 गते चाहिँ
मङ्सिर 4 गतेको
होइन।
मङ्सिर 4 गते चाहिँ
निर्वाचनमा स्वतन्त्रलाई भोट हाल्नु
33 तोला सुन
स्वतन्त्र हेरेर
पर्यो,
ल्याएको चाहिँ कहाँ गयो त?
छानेर भोट दिनु, सबैले गाउँ गाउँमा फैलाउनु, केही न केही देश बन्छ।
राम्रो व्यक्तिलाई छानेर भोट दिनुहोस्, त्यति हो भने।
भन्न खोजेको स्वतन्त्रले राम्रो काम गर्छ नै भन्ने छ।
स्वतन्त्र
अब
छ बालेन शाहले राम्रो काम गर्छ भन्ने छ, गरेन भने यसलाई पनि हामी झटेर हान्छौँ, लास्टमा झटेर हान्छौँ।
अब यहाँ हेर्नुहोस्, 10 करोडको बजेट, 10 करोडको बजेट आयो भने 3 करोड लगानी, 7 करोड नेताले खाने, यो हामीलाई प्रश्न थाहा भयो क्या।
अहिले त गर्छ भन्ने छ, अझै उसलाई 5-6 वर्ष त बाँकी नै दिन्छ हामी। पहिला भर्खर सुरुमा आएको बालेन शाह, तर यतिको
अब खाने उसले।
5 वर्ष होइन, उसले यसरी नै गरिराख्यो भने उसलाई अर्को 5 वर्षपछि पनि उहाँलाई उसैलाई ल्याउने हो, फेरि उसैलाई ल्याउने हो।
गर्न सकेन। 10 वर्ष केपी ओली 6 वर्ष
हजुर घर चाहिँ कहाँ?
मेरो घर सप्तरी
प्रधानमन्त्री आएनन्,
सप्तरी।
राजविराज।
ए
यस्तो हुँदैन।
बालेन शाहको काम देखेर हजुरलाई कस्तो लाग्छ? हजुरको
बालेन शाहको काम देखेर त म तपाईँलाई स्पष्टै भन्छु, म कसैको चाकरी पनि गर्दिनँ।
खुसी लाग्यो, एकदम खुसी लाग्यो।
म पहिले नगर कमिटीको एमालेको सचिव भएको मान्छे, सप्तरी जिल्लामा राजविराज नगरपालिकाको नगर कमिटीको सचिव भएको मान्छे हो म, होइन।
हामी घुस पनि खाँदैन, कुछ पनि खाँदैन, मलाई सिधै लाग्यो।
म एमालेको झोला बोकेर हिँडेको मान्छे हो, सिधा कुरो होइन। म कुनै त्यो लप्पन छप्पनमा लाग्दैन। म चाहिँ देशमा चाहिँ 46 सालमा प्रजातन्त्र आएपछि म यहाँ काठमाडौँ रङशालामा गेम खेल्न आएको थिएँ म त्यति बेला। त्यति बेला मैले देखेर म चाहिँ वाम मोर्चा राम्रो रहेछ भनेर चाहिँ वाम मोर्चाको झन्डा बोकेर हिँडेको मान्छे। त्यसपछि म सूर्य छापमा एमालेमा लागेको। त्यसपछि चाहिँ मैले यिनीहरूको काम क्रियाकलाप हेर्दाखेरि यिनीहरू सबैजना खाने मात्रै हुन्, यिनीहरू कोही केही गर्नेवाला छैन।
अब छोडिदियो,
किन हामी पढे लेखेको मान्छे हामी बुझ्छौँ नि होइन। हामीलाई चाहिँ लालिपप खुवाएर हुन्छ।
भनेपछि तपाईँ एमालेमा लागेर पनि अहिले
कामको एक्सन, काम गर्ने एक्सन भनेको बालेनले सिकाउने हो क्या। बालेनले आउने बित्तिकै कामको सुरुवात गर्यो नि, हो त्यस्तै चाहिँ त्यस्तै नेताहरूले गभर्मेन्टमा आइसकेपछि उनीहरूले एक्सनमा काम गर्नुपर्छ क्या।
गर्नु पर्यो
के काम गर्यो अहिलेसम्म? 46 सालदेखि के गर्यो अहिले यिनीहरूले?
त्यही गरेर
7-36 सालमा चाहिँ म 9 वर्षको थिएँ, त्यति बेला बौद्ध निर्दलको चुनाव हुँदाखेरि मैले पनि आँखाले देखेको हो, पहेँलो झन्डा निलो झन्डा। अनि बुढापाका हुनुहुन्छ भने थाहा होला है, बुढापाका हुनुहुन्छ भने थाहा होला। बौद्धले निर्दलको चुनाव हुँदाखेरि त्यति बेला काङ्ग्रेसले जितेको थियो त्यति बेला है। त्यति बेला म सानै 9 वर्षको थिएँ। 46 सालदेखि त मैले पनि त हेरिरहेको छु नि त होइन।
त्यो
त्यसपछि त मैले पनि भोट हालिरहेको छु नि त। के गर्यो अहिलेसम्म चाहिँ? किन लाग्छौँ हामी पार्टी पछाडि? के को लागि हामी पार्टी पछि लाग्छौँ? हामी देश बनाउँछ भनेर लागेको हो। हामी मासु चिउरा खान जाने हो, हामी मासु भात खान जाने हो। कसले पठा गाडीमा तिर्ने चढेर जाने अब गाउँ? हामी आफ्नो पैसाले तिरेर गाउँ जान्छौँ जाने। हामी आफ्नो पैसाले तिरेर गाउँ जान्छौँ। यिनीहरूलाई चाहिँ हटाउँछौँ त्यो यिनीहरूलाई। यो तिनवटा पार्टीलाई हामी राख्दै राख्दैनौँ। हामी स्वतन्त्रलाई जिताउँछौँ। हामी स्वतन्त्रलाई जिताउनु भनेको, संसदमा पुर्याउनु भनेको बालेन शाहलाई सपोर्ट गर्नु। हामीले बालेन शाहलाई सपोर्ट गर्नको लागि हामीले संसदमा 30-35वटा सांसद पुर्याउनै पर्छ हामीले,
अनि यिनले दियो भने खाए हुन्छ, भ्रष्टाचार गरे पैसा
चाहिँदैन
कम्तीमा पनि।
के दियो भने खाए हुन्छ, दियो
पैसा, हामीलाई चाहिँदैन, चाहिँदैन।
कम्तीमा 30-35वटा सांसद हामीले
खाइदिने भ्रष्टाचार।
अपराधीको पैसा हामीलाई चाहिँदैन, चाहिँदैन एक रुपियाँ पैसा, अपराधीको पैसा चाहिँदैन हामीलाई।
जिताएर पठाउनुपर्छ, स्वतन्त्र सांसदहरूलाई पठाउनुपर्छ। कुरा बुझ्नुभयो नि?
मङ्सिर 4 गते यसको
अनि मात्रै बालेन शाहलाई सपोर्ट हुन्छ, नभए हुँदैन। मङ्सिर 4 गतेको चुनावमा यिनीहरूले फेरि जित्यो भने बालेन शाहलाई काम गर्न दिँदैन, त्यो 100%।
बालन शाहीलाई त हामीले जसरी जिताउँछौँ
तपाईँ लेखेर राख्नु होला, मैले यो मान्छेले बोलेको थियो भन्दाखेरि त्यहाँ 10, 20, 25जना स्वतन्त्र पुगेन भने बालेन शाहलाई काम गर्न दिँदैन, त्यो 100%। तपाईँ मैले अलिकति फ्युचरमा हेरिरहेको छु क्या, स्वतन्त्र हुनुपर्छ संसदमा, नभए भोलि यिनीहरूले एमाले काङ्ग्रेस माओवादी सरकार आयो भने बालेनलाई काम गर्न दिँदैन 100%। भोलि यिनीहरूको सरकार अहिले चुनाव छ, त्यही भएर चुप लाएर बसेका छन् यिनीहरू। बालेनलाई कहिले लखेटिसक्थे, के गरिसक्थे, यहाँ जुलुस नारा गरेर धरना गरेर दुनियाँ गरेर के के गरिसक्थे, चुनावले गर्दाखेरि चुप लाएर बसेका छन् पार्टीहरू, त्यति कुरा बुझ्नु।
बाबा, हामी दिँदैन। 3 करोड होइन, 3 करोड जनतामा उसले चित्त बुझ्ने काम गरेको छ नि त, उसलाई हामीले कसरी हराउँछौँ?
त्यही भएर हामीले मङ्सिर 4 गते बालेनको यो कामलाई सक्सेस बनाउनुको लागि 30-35वटा सांसद कम्तीमा सक्यो भने 100वटा सांसद जिताए पनि भयो, होइन भने 35जना सांसद त पुर्याउनै पर्छ त्यहाँ हामीले। अनि यिनीहरूको दाँत झार्ने काम हुन्छ क्या सांसदमा।
हाम्रो चाहिँ नि युवा केटाहरू उठ्नै पर्छ।
अनि बाटो बच्छ यिनीहरू।
यी केटाहरूले चाहिँ नि बालेन्द्रलाई भोट दिनै पर्छ, उसलाई जिताउनै पर्छ,
दिनै पर्छ आमा,
हजुरलाई बालेनको काम राम्रो लागेको छ आमा?
दिनै पर्छ। हजुर,
दिनै पर्छ।
हजुरलाई बालेन सरको काम राम्रो लागेको छ?
एकदम राम्रो छ,
कति राम्रो कति राम्रो नि दुनियाँ नङ्सा नभएको जग्गा दुनियाँ गएर चाहिँ नि साउले चाहिँ नि
राम्रो छ। बालेन शाहलाई हामीले जसरी नै हामीले जिताउनै
म त यति भन्छु
भाडा खाएर बसेका छन्।
पर्छ।
भने कि युवा कति पर्सेन्ट छन् नेपालमा, त्यो युवा सबै स्वतन्त्रको पक्षमा लाग्नुपर्छ,
अनि हामीले चाहिँ नि जिताउनु उसलाई पर्छ। उसले गरेको काम हामी कसरी नराम्रो भन्ने?
होइन,
पार्टीको पछाडि
यस्ता केटा जनता,
उसले राम्रो काम गर्छ,
लाग्नु मेरो भनाइ।
यस्ता ऊ जस्ता केटा चाहिँ नि 20-30वटा नेपालमा उत्पन्न हुन्।
अझ 10-8 जना भए नै हुन्थ्यो, थपिनै पर्छ।
अरू थप्यौँ, अरू थप्यौँ अलि मुटु दह्रो गरेर के मर्छु त के गर्छु
के
यहाँ कस्ता कस्ता
भनेर,
मर्छु कि
मान्छे छन् भने
के
मार्छु भनेर
अहिले मलाई
गर्छु
थपिनै पर्छ।
कानुन लाग्ने हुने भने म यिनीहरूलाई सुतेर हुन्छु
के केही गर्न मेडियाको
बालन शाह
भन्ने मान्छे
10 धारा खाएको
जस्तो आमा, बालेन शाह जस्तो 10-8 जना थपिनै पर्छ कि
थाहा छ एउटा कुरो। यिनीहरूले देशलाई यतिसम्म खतम
थपिने।
मर्छु कि
यस्ता थपियो भने अनि अलिकति
पारेको छन्।
मार्नै पर्यो, थप हो, नत्र बन्दैन।
देश बन्ला, अलिकति देश बन्ला। यस्ता छोली चेली
न राजा धपाउनु के जरुरी थियो?
यी
बलले
राजा बसिरहेको
चोर
बटल काठको चाहिँ नि शिकार
थियो नि,
राष्ट्रपति नै
भएर
राजाले के गरेको छ?
बेचेर यीलाई
बसेका छन्। यो कसले हेरेका छ?
राजाले किन हटाउनु पर्यो?
यिनीहरूले त गिर्जा र उसले त केपी ओली गिर्जाले त देश
गणतन्त्र किन ल्याउनु पर्यो? देश समृद्धि र विकास हुन्छ भनेर ल्याएको हो।
भुँडी फुट्नै लागिसक्यो, भुँडी
बेचेर खाइसक्यो,
सर्वहारा वर्ग
फुट्दा नि छोडेनन्,
अमेरिकामा बेचेर खाइसक्यो।
चाहिँ सबै जाति जातिलाई
अब यो हामी
भुँडी फुट्नै
सबै
अमेरिकामा देश
लाग्यो तै पनि
समान अधिकार
बेच्न
छोड्दैनन्।
पाउन लागेको हो।
दिँदैनौँ, यति गर्नु, अमेरिकामा देश बेच्न दिँदैनौँ।
युवाको पालो कहिल्यै आएन। अब युवाको पालो आओस्, तिनका भुँडी धेरै नफुटुन्।
अहिले म कहाँ पुगेको छ भने त कसैले चासो छ?
अमेरिकाको पालो होइन, अब अमेरिका भन्दा आउनुभन्दा अगाडि चाहिँ हामी बालन शाहलाई लिएर अमेरिकालाई बाई बाई गरिदिन्छौँ, यति मात्रै गर्नु।
सरकारको मतलब छ? चामल कति महँगो भयो, चामल किन महँगो जनतालाई खुवाउने, दाल किन खुवाउने, तेल किन महँगो, कहाँबाट ल्याउने, कसरी दिने, कसरी सुविधा दिने, छ केही योजना?
किन बालन शाह मर्नुभन्दा पहिल्यै म मर्छु, उसको भन्दा उमेर घटी मेरो होला,
केही पनि छ छैन।
सबै महँगो छ।
तर म पहिल्यै मरिदिन्छु,
सुकुम्बासीबाट कहाँबाट पैसा ल्याउँछ त? गरिब
बुझ्नुभयो?
होइन, ए होइन, सुकुम्बासी
दुखीहरू सबै मरिरहेछ।
स्वास्नी छोरछोरी भन्न पाउँदैन अमेरिका आइसकेपछि
समाधान किन चुटकीमा हुन्छ? समाधान
सबैमा कहाँबाट यत्रो महँगो बढाएर
उनीहरूको
चुटकीमा हुन्छ।
किनिरहेछ?
अधिकारमा जानुपर्छ,
महँगो बढाएर अनि कहाँबाट पैसा ल्याउने त?
हामी सामान्य, सुन्नु नि,
उनीहरूको अधिकार हामीले बुझ्न सक्दैन।
बसिरहेछ
हामी सामान्य मान्छे, हामी राजनीति गर्दैनौँ।
तर हामीले छोड्दैनौँ, यसरी जिन्दगी छोड्दैनौँ।
सामान्य मान्छेले बुझेको छ, सुकुम्बासी समाधान चुट्कीमा समाधान हुन्छ, तर गर्न सक्दैन।
जब बालेन शाहलाई छोड्यो नि जिन्दगी देश सबै गयो डुब्यो भनेर जाने हुन्छ।
त्यो कसरी हुन्छ हामीलाई भन्नुहोस्, हामी सिकाइदिन्छौँ कसरी गर्ने।
अहिले वीरेन्द्र राजा कति सालमा मरेको थियो, अहिले उसको गाडी टुकुचा खोलाबाट कसरी निकाल्यो? त्यो गाडी कसले ल्याएर राख्यो? अब खोजी गर्नुपर्छ, बालेन शाहले खोजी गर्नुपर्छ। उसले कसरी डोजरले उचालेर त्यहाँ गाडीमा हालेर टेलामा हालेको छ।
भारतमा सुन्नु नि, भारतमा भाजपा सरकारमा जाँदाखेरि तपाईँले पनि राम मन्दिरको मुद्दा उठायो।
अब हामी यो खोजी गर्छौँ, छोड्दैनौँ हामी पनि यो कुरो।
त्यो किन उठायो भन्दाखेरि उसलाई भोट ब्याङ्क चाहिएको थियो, हिन्दूको भोट लिनु थियो होइन।
बालेन शाहले जसरी डोजरले खोतालेर हालेछ नि वीरेन्द्र राजा गाडी, उसको प्लेट त निकाल्यो, ऊ अगाडिको हेडलाइट एउटा त फुटाइसकेको रहेछ, हामी सबै हेरिसक्यौँ होइन।
अहिले मोदीको सरकार छ होइन, मोदीको सरकार छ, मोदीले अहिले तपाईँलाई चाहिँ उसले चाहिँ हिन्दुत्वको कुरालाई छोडेर उसले विकासतिर लाग्यो। किन लाग्यो भन्दाखेरि अब त त्यो समस्या म्याटर त सब भइसक्यो, राम मन्दिर त बन्ने भइसक्यो।
त्यो कसरी हाल्यो, कसरी लिएर गयो, कुन ठाउँबाट लिएर गयो, हामी जनतालाई पनि उसले सोध्नु पर्यो, हामी जनता पनि उठेर जान्छौँ त्यहाँ, छोड्दैनौँ हामी त्यसरी, मरिकाटे छोड्दैनौँ।
अब अर्को कुरा के भन्दा विकासतिर जानु अब विकासतिर जाने, विकास गर्ने। अब
मर्न पर्यो हामी पनि मर्छौँ, राजा त मऱ्यो, हामी मर्न के एक गोली हानेर फुक्लुको खाएर मर्न हामीलाई के आवश्यक छ? केही पनि छैन। बुझ्नुभयो? म पनि एउटा छोरै हो, राजखलाकै हो, म पनि राजकुमार साई नै हो। मेरो नागरिकता हेर्नु, पासपोर्ट हेर्नु, बालेन्द्र साईको दाजुभाइ नै पढौँला, तर मलाई त्यो मतलब छैन।
तपाईँलाई दिनको 500 रुपियाँ यहाँ कमाएर तपाईँलाई खान पुग्छ? पुग्छ, खान पुग्छ?
किनकि उसले जे काम गर्यो त्यही काम ठिक गरिराखेको छ।
तपाईँले कोठा भाडा लिएर बस्न पुग्छ? तपाईँको छोराछोरी पढाउन पुग्छ?
त्यो वीरेन्द्र राजालाई मरेर, वीरेन्द्र राजालाई मारेर त्यो गाडी कसरी ल्याएर त्यहाँ लुकायो?
तपाईँको जीवनस्तर कहिले उकास्ने? कहिले उकास्ने? 1600 रुपियाँ चाहिँ बोराको चामल अहिले 2000मा पाइरहेछ।
मार्ने त अब त्यहीँबाट सुरुवात त्यो बालेन शाहले खोज्नु पर्यो।
त्यो 400 रुपियाँ थपिएको छ, त्यो कसले दिन्छ? मजदुरलाई कसले दिन्छ?
अब त्यो यो चाहिँ हामी सिधै भन्छौँ, चाहे ऊ रिसाओस् चाहे खुसाओस्, किन त्यो गाडी निकाल्यो?
हो, त्यो कुरा बुझ्नु पर्यो नि। त्यो कुरा कसले बुझ्छ?
उसले त जसरी निकाल्नै पर्छ यो कुरो त, हामी छोड्दैनौँ अब यसमा।
त्यो कुरा भातृ सङ्गठनले बुझ्नु पर्यो, एमालेको भातृ सङ्गठनले बुझ्नु पर्यो, काङ्ग्रेसको भातृ सङ्गठनले बुझ्नु पर्यो, माओवादीको भातृ सङ्गठनले बुझ्नु पर्यो।
उसले हो ठिक छ, उसले टुक्को चाबाएर मेरै घर भत्काओस्, मेरो पनि छ, मेरो नक्सा छैन भत्काओस्, म रिस छैन मलाई।
पाइने 2 बजेर खाना पाएँ भने अनि मात्र पुलिस नारा गर्छ हिँड्ने। 3 करोड जनसङ्ख्या, 3 करोड जनता होइन।
दाजुभाइको सबैको घर भत्काओस्, मेरो मात्रै भत्कायो भनेर म खुसी, रिस छैन मलाई। किन मेरो नक्सा छैन त उसले भत्काउँछ? मेरो अब 2 तला ऊ घर बनाएछ भने 5 तलाको लगेछ भने मेरो माथिबाट तोडिदिन्छ भने मलाई रिस छैन, म झगडा गर्दिनँ, म खुसी साथले भत्काउन दिन्छु,
1600 रुपियाँ आउनुमा पाएँ, पहिला किनेर लगेको थियो,
खुसी साथले भत्काउन दिन्छु।
2400 रुपियाँ कहाँबाट थप्नु अब म?
तर बालेन शाहले जे गर्यो काम ठिक गर्यो, त्यो वीरेन्द्र गाडी लिएर गएछ नि टाटा उसमा टेलामा हालेर, त्यो चाहिँ मान्छे पत्ता लगाउनु पर्यो उसले पनि।
तपाईँले 100 रुपियाँमा 50 रुपियाँमा उचालिराखेको भारी साहुले तपाईँलाई 80 रुपियाँ दिन्छ?
फेरि यसमा चाहिँ हामी छोड्दैनौँ, कसले ल्याएर राख्यो के गर्यो यो चाहिँ हामी पुरै पत्ता लगाउनु पर्छ।
दिँदैन नि। दिँदैन भने तपाईँ त्यही 50 रुपियाँमै त्यो अब 2000 रुपियाँ बोराको चामल कसरी किनेर खानु?
वीरेन्द्र मारेको गाडी चाहिँ कसरी ल्याएर टुकुचा खोलाभित्र सुरुङभित्र हालेर राख्यो, यही मात्रै पत्ता लगाउनु पर्यो मलाई। तर म एउटा छोरा हुँ, मेरो छातीमा गोली हाने पनि म डराउँदिनँ, डराउने खालको पनि होइन म। तर अहिले भर्खर पुलिसले मेरो छातीमा गोली हाने पनि म पछि हट्ने खालको होइन। म मर्नै हो, अघि मर्ने मर्नै हो, पछि मर्ने मर्नै हो, मलाई केही पनि मतलब छैन। तर उसले जे काम गरेछ ठिक गरेछ, उसले हामीले जसरी हुन्छ यस्ता काम छैन। प्रचण्ड, के विद्या भण्डारी, केपी ओली, यस्ता चुतिया राखेर हामीलाई के काम भएन। यी चुतियालाई कतिचोटि दिउँ राष्ट्रपति हामीले? अहिलेसम्म यिनीहरूले नाला र खोला कहीँ हेरेर गए? यस्ता चुतियाहरूले कहिले नाला र खोला हिँडेर गए? अहिले कति वर्ष पछाडि चाहिँ नाला खोला बालेन शाह त भर्खर उठेर आएको हो।